नमस्कार। यस भिडियोमा हामी विद्यालयको लेटर प्याड डिजाइन गर्ने तरिका सिक्न गइरहेका छौँ। यी र यस्तै अन्य भिडियोको लागि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम विद्यालयको लेटर प्याड बनाउँदाखेरि तपाईहरू आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट वर्ड खोल्नुहोस्, जसको लागि राइट क्लिक गर्नुहोस्, न्यू गर्नुहोस्, न्यूमा गएर माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्नुहोस्। अब यसलाई ओपन गरौँ। ओके, तपाईहरूको माइक्रोसफ्ट वर्ड एउटा डकुमेन्ट खुलिसकेको छ। अब यसलाई तपाईहरूले पहिला सेभ गर्नुहोस्। सेभ एज, डेस्कटपमै सेभ गरिराखौँ यसलाई। यसको नाम दिनुहोस् लेटर प्याड हेरेर सेभ गर्नुहोस्। अब यसरी सेभ गरिसकेपछि पहिला तपाईहरूले यसको पेज मिलाउनुहोस्। लेआउटमा गएर मार्जिनमा जाँदै कस्टम मार्जिन चुज गर्नुहोस्। यहाँ एउटा पपअप बक्स खुल्छ, त्यसमा तपाईहरूले टप बटममा घटाएर बढाएर मिलाउन सक्नुहुनेछ। ओके, मैले सबैतिर 1.5 राखेँ। यसलाई टाइप गर्न पनि सकिन्छ, नभए ड्रप डाउन एरो अथवा अप एरोमा क्लिक गर्न सक्नुहुनेछ। ओके, लेटर प्याडको लेफ्टमा अलि बढी राखेँ मैले, 2 सेन्टिमिटर राखेँ। त्यस्तै गरी राइटमा 1.5 नै राखौँ। ओके, अब पेपर चुज गर्नुहोस्, A4 ठिक छ। त्यसपछि प्रोटेक्ट ठिक छ, ओके गरिदिनुहोस्। अब तपाईहरूको यसमा पेज सेटअप मिलिसकेको छ। त्यसपछि फन्ट हेर्नुहोस्। फन्टमा तपाईहरूको नेपालीमा लेख्नको लागि यहाँ नेपाली प्रीति बनाउनुहोस्, जसको लागि मैले किबोर्डमा सर्टकट राखेको छु, यसबाट पनि बनाउन सकिन्छ। ओके, प्रीति फन्टमा अब तपाईहरूले यहाँ सबैभन्दा पहिला लेटर हेड राख्नको लागि इन्सर्ट गर्नुहोस्, हेडरमा जानुहोस् र कुनै एउटा हेडरको फर्म्याट चुज गर्नुहोस् र हेडर लेख्ने ठाउँ आएको छ यहाँ। यहाँ तपाईहरूले लेख्न सक्नुहुनेछ। यसको लागि पनि फन्ट चुज गर्नुहोस्, फन्ट नेपालीमै लेखौँ। प्रीति फन्टमा मैले मेरो विद्यालयको नाम लेखेँ, नीलकण्ठ माध्यमिक विद्यालय। त्यसपछि तपाईले त्योभन्दा तल इङ्ग्लिसमा पनि लेख्न सक्नुहुनेछ। इङ्ग्लिसमा क्याप्स लकमै लेखौँ, CHREE Shri Nilkanth secondary school. त्यसपछि विद्यालयको ठेगाना लेख्नुहोस्, नेपालीमा उत्तर गया सरी, उत्तर गया 5 बोगटी टार रसुवा।
ओके, त्यस्तै गरी तपाईहरुले त्योभन्दा तल ठेगानालाई पनि अङ्ग्रेजीमा लेख्न सक्नुहुनेछ। उत्तर गया 5 बोगटीटार रसुवा। ओके, विद्यालयको ठेगाना पनि लेखियो। अब यसको स्थापना लेखौँ 2007। त्यस्तै गरी इङ्ग्लिसमा पनि लेखौँ, ESTD भनौँ 2007। अब यसरी तपाईहरुले लेटर हेडमा लेख्ने कुराहरू लेखिसक्नुभयो र यसलाई मिलाउनुहोस्। त्यसको लागि त्यसलाई सेलेक्ट गरेर सबैभन्दा पहिला सेन्टरमा राख्नुहोस्। कन्ट्रोल ई ले सेन्टरमा जान्छ अथवा यहाँबाट पनि सेन्टर चुज गर्न सक्नुहुन्छ। त्यसलाई अब बढाउन साइज अनुसार बढाउन सकिन्छ। अब यसलाई मात्रै बढाउँ, थोरै त्यसको क्यारेक्टर स्पेस बढाइदिनुहोस्, जसको लागि फन्टमा गएर एडभान्समा जानुहोस्। यसलाई क्यारेक्टर स्पेसिङ 150% बनाउन सकिन्छ। ओके गरिदिनुहोस्। अलिकति बढी भयो, यसलाई घटाउन सकिन्छ। श्री नीलकण्ठ माध्यमिक विद्यालय, श्री नीलकण्ठ सेकेन्डरी स्कुल, उत्तर गया 5 बोगटीटार रसुवा, उत्तर गया 5 बोगटीटार रसुवा। अब यसको कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईहरुले। ओके, हामी रेड कलर राख्थ्यौँ, ल रेड कलर राखौँ। त्यसपछि यहाँ तपाईहरुले विद्यालयको लोगो ल्याएर राख्न सक्नुहुन्छ। हेडरमै इन्सर्ट गर्नुहोस्। तपाईको अलरेडी लोगो, विद्यालयको लोगो हुन सक्छ कम्प्युटरमा। पिक्चरमा जानुहोस्, this device. Okay, यहाँनिर मेरो विद्यालयको लोगो छ, मैले त्यसलाई इन्सर्ट गरेँ। अब यसलाई तपाईले ऱ्याप टेक्स्ट गर्नुहोस् पहिला, in front of the text. अब यसलाई सानो ठुलो बनाएर राख्न सकिन्छ। यहाँनिर ल्याएर श्री नीलकण्ठ माध्यमिक विद्यालयको लोगो राखियो। अझै यसलाई घटाउन बढाउन साइज तपाईहरुले आफ्नो साइजको बनाउन सक्नुहुन्छ र यसको कलर पनि थोरै चेन्ज गरिदिउँ। ओके, यो रातै बनाइदिउँ। यसरी हामीले हेडरमा श्री नीलकण्ठ माध्यमिक विद्यालय, नीलकण्ठ सेकेन्डरी स्कुल विद्यालयको हेडर राख्ने काम गर्यौँ। र यहाँ एउटा तपाईहरुले विद्यालयको फोन नम्बर पनि राख्नुहुन्छ, जसको लागि एउटा टेक्स्ट बक्स ल्याउनुहोस्। टेक्स्ट बक्समा लेख्न सकिन्छ। यहाँनिर PHON phone number, phone number, यसरी जति पनि तपाईहरुले फोन नम्बर राख्न सक्नुहुनेछ। यसलाई पनि थोरै मिलाउँ, यसको पनि अक्षर रातै बनाइदिउँ, रेड, र यसको टेक्स्ट बक्सको बोर्डर हटाइदिउँ। फर्म्याटमा जानुहोस्, Text out sorry shape outline no outline गरिदिनुहोस्। ओके, यसरी फोन नम्बर पनि राख्न सकियो टपमा। यति गरिसकेपछि विद्यालयको लेटर हेड तयार भयो। अब त्यसपछि हेडरभन्दा बाहिर आएर डबल क्लिक गरिदिनुहोस्, लेटर हेड तयार भयो। अब तपाईहरुले त्यसमा पत्र सङ्ख्या, योभन्दा मुनि च नम पत्र सङ्ख्या, चलानी नम्बर लेख्न सक्नुहुन्छ। यसलाई पनि यसमा मिति पनि लेखौँ, मिति डट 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 जति पनि राख्न सकिन्छ।
मितिलाई राइटमा राखिदिउँ, पत्र सङ्ख्यालाई थोरै यहाँबाट मिलाउन सकिन्छ। ओके, यसरी मिलाइसकेपछि यसको साइज पनि तपाईहरुले बढाउन सक्नुहुन्छ, आवश्यकता अनुसार साइज बढाएर फेरि मिलाइदिउँ। ओके, यसरी तपाईहरुले आवश्यकता अनुसार मिलाउन सक्नुहुन्छ। पत्र सङ्ख्या, चलानी नम्बर भयो। अब त्यस्तै गरी हामीले यहाँ अलि तल डट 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 लेख्न सक्छौँ, कसलाई पठाउने हो। त्योभन्दा माथि हामी विषय लेखौँ, विषय कुनै विषय राख्न सकिन्छ। यसलाई सेन्टरमा राख्थ्यौँ। त्यसपछि तल लेटरको बेहोरा लेख्न सक्नुहुनेछ। उपयुक्त विषयमा जसरी पनि लेख्न सक्नुभयो। यहाँ लेख्ने कुराहरू तपाईहरुले जति पनि बेहोरा राख्न सक्नुहुनेछ। यति नै गरेँ मैले। त्यसपछि यहाँनिर एउटा टेक्स्ट बक्स ल्याएर प्रधानाध्यापकको सही गर्ने ठाउँ राखौँ, जसको लागि इन्सर्ट टेक्स्ट बक्स, टेक्स्ट बक्सभित्र लेख्न सक्नुहुन्छ तपाईहरुले। यसको फन्ट हेरौँ, प्रीति, साइज हेरौँ, 18 नम्बर। यहाँ सही गर्ने ठाउँ राखौँ, प्रधानाध्यापक भनौँ। ओके, यसलाई मिलाउँ, सेन्टरमा राख्न सकियो, तलमाथि सार्न सक्नुहुन्छ। त्यसपछि आयो अब यसको यो टेक्स्ट बक्सको बोर्डर पनि हटाइदिउँ। त्यसको लागि फर्म्याटमा गएर सेप आउटलाइन नो आउटलाइन गरिदिउँ। ओके, यसरी विद्यालयको लेटर प्याड बनिसकेपछि तपाईले यसको फुटरमा विद्यालयको इमेल अथवा ठेगानाहरू पनि राख्न सक्नुहुनेछ, जसको लागि इन्सर्ट गरौँ, इन्सर्ट फुटर, कुनै एउटा फुटर छानौँ, यहाँनिर इमेल लेख्न सक्नुहुनेछ। इमेल जुनसुकै इमेल राख्न सक्नुहुनेछ, @gmail.com। ल, अब यसको पनि कलर चेन्ज गर्न सकिन्छ। होममा जाउँ, कलर रेड गरिदिउँ। ओके, यसरी तपाईको इमेल तल फुटरमा गएर बस्यो। यसरी हामीले विद्यालयको लेटर प्याड हिडर र फुटर राखेर बनाउन सकिन्छ। यसमा हामीले माइक्रोसफ्ट वर्डमा विद्यालयको लेटर प्याड बनाउने तरिका सिक्यौँ। यी र यस्तै भिडियोहरू फेरि आउने नै छ। हस्, तपाईहरूको दिन सुखद रहोस्। यतिन्जेलसम्म मसँगै रहेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।